ताप्लेजुङको मिक्वाखोला गाउँपालिकाका अध्यक्ष भक्तबहादुर कार्कि, फुङलिङ नगरपालिका वार्ड नम्बर 3 का निवर्तमान वडाध्यक्ष युवराज बराल, अर्थशास्त्र तथा राजनीतिशास्त्रका विद्यार्थीद्वय नरेन्द्र कटवाल र सन्तोष प्रसाईसँग कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला म मिक्वाखोला गाउँपालिकाका अध्यक्ष भक्तबहादुर कार्कीबाट आजको कार्यक्रम प्रारम्भ गर्छु। आर्थिक वर्ष अन्त्यको चटारो कतिको छ? निकासा दिन त निकै बाँकी होला होइन?
धन्यवाद आनन्दज्यू। रेडियो ताप्लेजुङ 194 मेगाहर्टमा म मिक्वाखोला गाउँपालिका अध्यक्षलाई बोलाएर आफ्ना कुराहरू राख्न दिनुभएकोमा म खुसी व्यक्त गर्दै यो आर्थिक वर्षको अन्तिम समयमा जुन योजनाहरू फर्सोट गर्ने र निकासा दिने कुरा त्यत्तिकै चटारो अवस्था छ। तर समग्रमा मिक्वाखोलाको हकमा धेरै योजनाहरू चाहिँ यो भन्दा धेरै समयमै चैत वैशाखमै सकिएको अवस्था छ। यो केही ठुल्ठुला योजनाहरू मात्रै बाँकी रहेको छ, यसको चाहिँ काम भइरहेको छ। तर अब केही ठेकदारहरूले असार समयमा यो झरी बादलले ढिला गरेर अलिकति रोडमा चाहिँ बाधा परेको छ। तर समग्रमा काम राम्रो भए नै भइराखेको अवस्था छ र निकासा दिने कुरामा पनि त्यति अप्ठ्यारो छैन, सहजै अवस्था नै छ।
काम त सबैले राम्रो छ नै भन्नुहुन्छ, तर भर्खरैको एउटा नजिर 6.5 लाखको काम गर्दा 1 लाख रुपियाँ चाहिँ घुसै दिनु पर्दो रहेछ। भर्खरैकै नजिर तपाईँले पनि थाहा पाउनु भएको कुरा। तपाईँकामा त अझ गाउँ हतपत मान्छेहरू पुग्दैनन्, अख्तियार सक्तियार पनि पुग्दैन। कति पर्सेन्टसम्म पुग्छ त्यहाँ?
अब यो नजिर चाहिँ मैले पनि हिजो मात्रै थाहा पाएँ। जुन यो क्षेत्र विकास चाहिँ पाथिभरा क्षेत्र विकास अध्यक्ष रवि थेबेज्यू र जिल्ला समन्वय समिति उपप्रमुख कृष्ण बिचको चाहिँ एउटा विवाद भनाभरी गर्दाखेरि यो कुरा आएको। तर कुनै पनि योजना सञ्चालन गर्दाखेरि काम गर्दा गराउनु पर्दाखेरि त्यसको पारदर्शी ढङ्ग गराउनुपर्छ र नेताहरू सम्बन्धित मान्छेले यसरी घुसपेट गर्यो भने र सम्बन्धित एउटा इज्जतको सवाल पनि राम्रो हुन्न र अर्को कुरो योजना पनि राम्रो हुन्न र जनतामा जाने यो जुन एउटा सन्देश छ यो पनि राम्रो विषय चाहिँ होइन। र
उहाँहरू त लापै खेल्नुभयो भन्ने सन्देश पनि बाहिर चर्चामा छ बजारमा, होइन?
उहाँहरू लापै खेलेर उजुर बाजुर पनि भइसकेको छ र यस्ता खालका चाहिँ जिम्मेवारी मानिसहरूले एउटा जिल्ला समन्वय प्रमुखमाथि हातपात गरेर एउटा न्यायोचित कुरामा चाहिँ जानु चाहिँ हाम्रो चाहिँ क्षेत्र विकासको चाहिँ गलत परिस्थिति मलाई लागेको छ। र उहाँले
फुङलिङ नगरपालिकाका एकजना इन्जिनियर पनि पक्राउ पर्नुभयो नि, 1 लाख घुससहित अख्तियारले पक्राउ गर्यो नि। तपाईँहरूकातिर पनि अख्तियार पुग्यो भने कतिको सङ्ख्यामा पक्राउ पर्छन्, कतिको सङ्ख्या पक्राउ पर्नेहरूको अवस्था कस्तो हुन्छ?
अब यस कुरामा चाहिँ म चाहिँ फुङलिङ नगरपालिकाका सब ओभरसेर अख्तरजी चाहिँ पक्राउ पर्नु भएको कुरा चाहिँ हामीले पनि थाहा पायौँ। तर उहाँ आज होइन, हिजै योभन्दा एक वर्ष अगाडि पक्राउनु पर्थ्यो। उहाँले यो जिल्लाका धेरै योजनाहरूमाथि गडबडी गरेको कुरा हामीले पहिलेदेखि थाहा पाएको। यसरी कम्तीमा 20% माग्ने, न पैसा नलिई म गर्दिनँ भन्ने, यो कुराले गर्दाखेरि विकासका कुराहरूमा चाहिँ अप्ठ्यारो पर्छ र गर्नेले पनि उसलाई पनि पर्सेन्ट अनि यता चाहिँ इन्जिनियर अथवा उहाँहरूलाई पनि पर्सेन्ट दिँदाखेरि योजनाहरूको कामहरू कमजोर हुन्छ। तर मिक्वाखोलाको हकमा म आफू निर्वाचन भइसकेपछि त्यस्तो अवस्था छैन। हामी पारदर्शी ढङ्गले गरेका छौँ। हुँदाहुँदै पनि अब कतिपय कुरा भित्री कुरा त हामीले सबै त थाहा हुन्न, तर पनि अहिलेसम्म अख्तियार आएर पक्रिने अवस्था चाहिँ यो विगतको 2 वर्षभित्रमा चाहिँ देखिँदैन। र मलाई के लाग्छ भने अख्तियारहरू पनि भित्रभित्र अनुसन्धान गर्नुपर्छ, आउनुपर्छ, चेक जाँच गर्नुपर्छ। त्यस्तो खालको फट्याइ गर्ने प्रवृत्तिका मानिसहरूलाई चाहिँ कानुनी दायरामा ल्याएर चाहिँ कारवाही गर्नुपर्छ भन्ने कुरामा चाहिँ मेरो आफ्नो प्रतिबद्धता छ।
धेरैले के भन्छन् भने अध्यक्षज्यू, प्राविधिकसँग जनप्रतिनिधि पनि मिलेका हुन्छन् र प्राविधिक मार्फत उनीहरूले पनि पैसा लिएका हुन्छन् भन्ने पनि छ मान्छेहरूको गुनासो। अब हामीसँग तथ्य प्रमाण त छैन, तर मान्छेहरूले गुनासो गर्दा चाहिँ जनप्रतिनिधिले प्रयोग गर्दा प्राविधिक प्रयोग गर्छन् भन्ने पनि छ नि।
होला, हुनसक्छ। अब यो देशभरि 753 गाउँपालिकामा विभिन्न सोच विभिन्न भावनाका निर्वाचित जननिर्वाचित नेताहरू, अध्यक्षहरू, उपाध्यक्षहरू र विभिन्न परिस्थितिमा हुनुहुन्छ। तर म आफू मिक्वाखोलाको हकमा चाहिँ यो जुन हामी एउटा गठबन्धनकै चाहिँ निर्वाचित हामी अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, कार्यपालिकाहरू छौँ, तर हाम्रो बिचमा त्यो अवस्था छैन। जसरी होस् काम राम्रो गर्नुपर्छ, विकासका मापदण्डहरू अघि बढाउनुपर्छ, जनताले सुशासन पाउनुपर्छ, समयमा उनीहरूले चाहिँ पाउने सुविधा पाउनुपर्छ भन्ने पक्षमै हामी लागेका छौँ। र अहिलेसम्म हामीले त्यो कसैसँग देरी पैसा लिने, ल्याऊ भन्ने, गर भन्ने, राम्रो काम गरेर चाहिँ आफ्नो परिश्रम लिएर खाऊ र अघि बढ्नु नै चाहिँ महत्त्वपूर्ण चाहिँ हामीले भूमिका ठानेका छौँ। हामी त्यही सुझाव दिन्छौँ हामी उहाँहरूलाई पनि।
फेरि चुनाव खर्च कसरी उठाउने?
चुनाव खर्चको चाहिँ त्यो हामीलाई त्यो सवाल भएन। चुनाव खर्च उठाउनुपर्छ भन्ने छैन, फेरि फेरि चुनाव उठ्नुपर्छ भन्ने पनि छैन। हामी नयाँ युवाहरूलाई पालो दिने, हामीले राम्रो चाहिँ काम गरेर सन्देश ल्यायो भने उहाँहरूले राम्रो ल्याउँछन्। र अब चुनाव खर्च गरेर चाहिँ ठुल्ठुलो पैसाहरू चाहिँ किनेर गएको नेता राम्रो पनि हुँदैन र जनताले पनि सक्षम नेता काम गर्न सक्छ, यो मान्छे चाहिँ जनतापट्टि एउटा सोसियल लेभलले अघि बढेर हाम्रो काम गर्न सक्छ, हामी पनि ऊपट्टि उत्तरदायी हुन्छौँ, हामी पनि उत्तरदायी हुन सक्छ भन्ने किसिमकै नेता छान्नुपर्छ। यदि पैसाले किनेर हाउहाउ गरेर डाङडुङ गरेर डर धम्कीले छानेको नेताले काम पनि गर्दैन र एक त तपाईँको भ्रष्टाचार पनि अघि हुन्छ। त्यसैले गर्दा अब जनता पनि सक्षम भइसकेका छन्, नेता पनि सक्षम हुन, सजग हुन अत्यन्तै जरुरी छ।
फुङलिङ नगरपालिका वार्ड नम्बर 3 का निवर्तमान वडाध्यक्ष युवराज बराल, तपाईँले पनि 5 वर्षसम्म फुङलिङ नगरपालिकाको एउटा वडाको प्रतिनिधित्व गर्नुभयो र 5 वर्षसम्म वडा चलाउनुभयो। यो कार्य सञ्चालन प्रक्रियामा आर्थिक वर्षको अन्तिमसम्ममा किन काम हुन्छ, समयमा किन काम हुँदैन, अनि तपाईँहरूको पालामा र अहिलेमा के फरक छ?
धन्यवाद रेडियो ताप्लेजुङ आजको कार्यक्रम सञ्चालक आनन्द गौतमज्यू। अब मेरो अनुभवमा एउटै मात्रै के कुरा हो भनेदेखि 2074को स्थानीय चुनावमा मैले पनि एउटा जनप्रतिनिधिको भूमिका, वार्ड अध्यक्षको भूमिका निर्वाह गर्न पाएको अवस्था थियो। त्यो अवस्था र अहिलेको अवस्थामा आकाश पातालको फरक छ। किनभने धेरै लामो समयसम्म जनप्रतिनिधिविहीन भएको स्थानीय सरकार नभएको अवस्थामा 74 सालमा जुन स्थानीय निर्वाचन भयो, त्यस अवस्थामा सीमित स्रोत साधन र एउटा यो सङ्घीय गणतन्त्र आए पश्चातको स्थानीय तहको अभ्यासमा चाहिँ कतिपय नीति कार्यक्रम त्यसका नियमन गर्ने, कार्यान्वयन गर्ने पक्षका ऐन कानुनहरू नबनिरहेको अवस्था थियो। त्यसको बावजुद अहिलेको परिस्थितिमा त धेरैभन्दा धेरै स्थानीय तहहरूले आफ्ना कार्यविधिहरू बनाएर अघि बढिरहेको अवस्था छ। तर एउटा कुरा के भन्छु भने त्यो समयको 5 वर्षको अन्तरालमा जुन विश्वव्यापी कोरोना भाइरसको सङ्क्रमणको कारणले पनि जति भने जस्तो काम हुनुपर्थ्यो त्यो चाहिँ नभएकै भन्नुपर्छ। तर
तपाईँहरूको पालामा यसपालि त नगरपालिकामा बजेट पास गर्न हम्मे हम्मे पर्यो, दलगत रूपमा नै जनप्रतिनिधिहरू विभाजित भए, एमाले र माओवादीका वडाध्यक्षहरू एकातिर, कार्यपालिका सदस्यहरू एकातिर, काङ्ग्रेसका एकातिर, अथवा मेयर र उपमेयर बीच नै टसल भयो। तपाईँहरूको पालामा त्यस्तो भयो कि भएन? बजेट बनाउँदाको प्रक्रिया के हुन्छ?
बजेट बनाउँदाको प्रक्रिया के हो भनेदेखि अबका दिनमा पनि के सोच्नु पर्यो भनेदेखि कुनै पनि भागबन्डाका आधारमा र आवश्यकतालाई महसुस पहिचान नगरिकनको जुन एउटा बजेटलाई चाहिँ बन्डा गर्ने प्रचलन छ त्यो चाहिँ एकदम सही छैन। किन छैन भनेदेखि एउटा फुङलिङ नगरपालिकालाई नि म कसरी हेर्छु भनेदेखि 11वटा वार्डमध्ये एउटा फाखोलालाई हेर्ने दृष्टिकोण, 11 नम्बर वार्डलाई हेर्ने दृष्टिकोण, फुरुम्बुलाई हेर्ने दृष्टिकोण, 9 नम्बर वार्ड यत्रो माथि चाहिँ पाथिभराको फेदीदेखि तल कटहरेसम्मको अवस्थालाई हेर्ने दृष्टिकोणमा चाहिँ आवश्यकताको पहिचान नभइकन जुन बजेट विनियोजन हुन्छ त्यसको कुनै पनि प्रतिफलको आशा गर्न सकिँदैन। किनभनेदेखि कुनै पनि बजेटलाई सरसर्ती मूल ढोकाबाट छिराउनुपर्छ भन्ने मान्यता राखेर जानुपर्छ।
तपाईँले एउटा सामाजिक सञ्जालमा अस्तिको दिन मात्रै होला पोस्ट गर्नुभएको थियो, अब यति समय बाँकी छ, यति समयमा यति काम हुँदैछ, बाँकी धेरै काम बाँकी छ, अबको यति छोटो समयमा कसरी काम हुन्छ होला भनेर। खास गरी यो आर्थिक वर्षको अन्तिममा काम सक्ने प्रविधि किन हुन्छ?
अहिलेसम्मको हाम्रो अभ्यास यही भइरहेको देखिन्छ। जबकि असारको 15 गतेदेखि सुरु गरेको 70 लाखको कामको परिणाम के अपेक्षा गर्ने तपाईँ हामीले? मूलत कुरा यो रह्यो। यदि त्यत्रो ठुलो पैसाबाट चाहिँ एउटा नतिजामूलक कामको एउटा देखिने काम हुँदैन भने त्यो बजेट त कुनै बाह्य जाने होइन होला, नेपालकै एउटा चाहिँ ढिकुटीमै पस्दो एउटै फन्डमा जाँदो हो। बरु त्यस्ता कार्यक्रम र नीति यो अहिलेका स्थानीय तहले मात्रै होइन, नेपाल सरकारको केन्द्रीय नीति आउनु पर्यो कि कुनै पनि यस्ता ठुला कामका योजनाहरू चाहिँ वैशाख 15 देखि उता चाहिँ नि सम्झौता गर्न दिनै हुँदैन। किनभनेदेखि महाबर्खाको जुन चपेटा छ, ठुल्ठुला बजेटहरूको यति यसको चाहिँ आउटपुट नदेखिने खालका कामहरू चाहिँ ठेकदारहरूबाट चाहिँ भइरहेको अवस्थाहरू छ। त्यस्तो अवस्था छ भनेदेखि त वैशाखको 15 देखि यता किन त्यो असारमा सक्नै पर्छ भन्ने बाध्यता किन हुँदैछ? यसलाई चाहिँ हामी किन सोचेका छैनौँ अहिलेका दिनसम्म चाहिँ?
त्यो किन चाहिँ हुँदैछ? तपाईँ त त्यो कार्यपालिकामा बसेर निस्किया मान्छे हो नि, किन हुन्छ?
त्यसका विभिन्न पक्षहरू छन्। त्यसलाई जुन लक्ष्य र उद्देश्यका साथ त्यसको नतिजा नदेखिने अवस्था हुँदाहुँदै पनि गर्न लाउनुमा चाहिँ जनप्रतिनिधिको सबैभन्दा कमजोरी चाहिँ म उहाँहरूलाई ठान्छु, त्यो दोष छ।
जनप्रतिनिधिको दोष छ।
किनभनेदेखि एउटा चाहिँ आर्थिक वर्षको चाहिँ बजेट यस साउनको सुरुवातदेखि चाहिँ कार्यान्वयन गर्ने पक्षमा 11 महिनासम्म त्यो चाहिँ एउटा कानमा तेल हालेर बसेको अवस्थामा हुन्छ भनेदेखि अनि त्यो एक महिनामा त्यसको के अपेक्षाका साथ चाहिँ कार्यान्वयन हुन्छ भनेर चाहिँ विश्वास गर्ने आधार के छ? बरु फ्रिज हुन्छ भन्ने एउटा चाहिँ प्रचलन छ। फ्रिज भएर जाँदा कहाँ जान्छ त? इन्डिया चाइना त जाँदैन, नेपालकै बास्केटमा जाँदो, नेपालकै फन्डमा बस्दो हो त्यो पैसा। भनेदेखि एउटा मात्रै स्थानीय तहले यति गरिदियोस् भन्छु म त, जबकि वार्षिक क्यालेन्डर अनुसार साउन भदौ असोजमा गर्ने काम के हुन् अनि कार्तिक मङ्सिर पुस माघसम्ममा गर्ने काम के हुन् र अन्तिममा गर्नुपर्ने एकैचोटि अहिले चाहिँ बिल काट्नेको र त्यो जुनसुकै स्थानीय तहमा लागेको भिडलाई चाहिँ हेर्दाखेरि यो चाहिँ हिजो जसरी चलेको थियो अब पनि त्यो बिरालो बाँधेरै सराध गर्ने प्रक्रिया चाहिँ हटाउन सकेका छैनौँ हामीले जस्तो लाग्छ मलाई।
नरेन्द्र सर, तपाईँहरू नयाँ पुस्ता, युवा पुस्ता, विद्यार्थी राजनीतिबाट आउनुभएको, तपाईँ अर्थशास्त्रको पनि विद्यार्थी, राजनीति शास्त्रको पनि विद्यार्थी। बजेट आर्थिक वर्षको अन्तिममा धेरै काम हुन्छ, धेरै निकासा हुन्छ, चटारो हुन्छ। खास गरी आर्थिक वर्षको अन्तिममै काम किन गर्नुपर्छ? तपाईँहरूको बुझाइ, तपाईँहरूको विश्लेषण, तपाईँहरूले सुधारका लागि दिने सन्देश के हो?
धन्यवाद आनन्द सर, वास्तवमै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। अब यहाँ अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यू पनि हुनुहुन्छ, यहाँ वडा अध्यक्ष समेत, उहाँहरूको कुरा पनि हामीले सुन्यौँ र हजुरले भनेको कुरा अहिलेसम्मको नेपालको सन्दर्भ हेर्ने हो र हामी जुन सङ्घीयतामा प्रवेश गऱ्यौँ र 5 वर्षको अवधि एउटा चाहिँ अभ्यास गरेर जब दोस्रो कार्यकालको सन्दर्भमा हुँदा पनि हामीले त्यो बेहोरेको नियति बेहोरिराखेको छौँ र यसको पछाडिका केही कारणहरू छन् जसलाई हामीले नबदल्ने हो भने हाम्रो ठाउँ नबदलिने गरेको अवस्थामा पुग्दैछ र त्यसैको लागि भनेर चाहिँ उहाँ हिजो जनप्रतिनिधिको रूपमा छनौट भएर आउनु पनि भयो उहाँहरूले। त्यसले गर्दाखेरि पहिलो कुरा त मेरो काम कर्तव्य के हो भन्ने कुरा चाहिँ पालिका अध्यक्षले पनि बुझ्नुपर्छ, उपाध्यक्षले पनि बुझ्नुपर्छ अथवा प्रमुख उपप्रमुखले पनि बुझ्नुपर्छ, वडा अध्यक्ष र त्यसका सदस्यहरू सबैले बुझ्नुपर्छ र उहाँहरूलाई चाहिँ हाम्रो संविधानले नै संविधानको आधारमा रहेर स्थानीय सरकार सञ्चालन ऐनले सबैको अधिकारको व्यवस्था गरिदिएको छ र त्यो अधिकार अनुसार सबैजना नहिँड्दाको परिणाम यो आर्थिक वर्षको अन्तिममा आएर काम हुन्छ, तर जुन चाहिँ कानुनको खिलाफमा हुन जान्छ। यदि त्यसलाई राम्रोसँगले हेर्ने हो भने कानुन त जब हामी बजेट प्रस्तुत गरिन्छ, पास गरिन्छ र अख्तियारी दिइन्छ, अख्तियारी दिएको 15 दिनभित्र चाहिँ प्रमुख प्रशासकीयले कार्ययोजना मागिसक्नुपर्छ आफ्ना विभागीय निकायहरूबाट र उहाँहरूको कार्ययोजनालाई चाहिँ अलिकति लामो अवधिको राख्नुहुन्छ। उहाँहरूले वैशाख मसान्तसम्म पनि चाहिँ त्यसलाई कार्यान्वयन गर्ने ठाउँ राख्नु भएको छ भने उहाँले तत्काल यो अवधिमा हुँदैन, तपाईँहरूले यति महिनाभित्रमा चाहिँ काम सक्ने गरेको कार्ययोजना ल्याउनुहोस् भनेर उहाँहरूलाई कार्ययोजना दिने र त्यो कार्ययोजना अन्तर्गत हिँडेको नहिँडेको जनप्रतिनिधिहरूले अनुगमन गरिदिने हो भनेदेखि, त्यसलाई व्यवस्थित गरिदिने हो भनेदेखि र त्यसमा अभिभावकत्व निर्माण चाहिँ निर्वाह गरिदिने हो भनेदेखि यो वैशाख लास्ट अथवा असार मसान्तसम्म कुर्नु पर्दैन भन्ने लाग्छ आनन्द सर।
अघि मृगखोला गाउँपालिका अध्यक्षज्यूले भन्नुभयो मेरो पालिकामा धेरैजसो कामहरू चाहिँ सकिएको छ भनेर, तर फेरि उहाँले नै अर्को के पनि भन्नुभयो भने ठेकदारका अलिक ठुल्ठुला काम चाहिँ बाँकी छन् है भनेर। यो ठेकदारका ठुल्ठुला काम चाहिँ किन बाँकी रहन्छन्?
एक्ज्याक्टली, अब यो चाहिँ अध्यक्षज्यूलाई मात्रै पनि छैन, यो नेपाल सरकारको हाम्रो चाहिँ जुन यो खरिद नियमावली अथवा खरिद ऐनहरू छन्, सार्वजनिक खरिद नियमावलीको पनि केही त्रुटिहरू छ। त्यसलाई पटक पटक नेपाल सरकारले नै यसलाई बदल्ने भनेर कुराहरू त रहिआएकै हो। यद्यपि त्यसलाई अहिलेसम्म चाहिँ व्यवस्थित गर्न नसकेको परिणाम पनि हो एउटा, तर त्यो नै सबै थोक त्यसैलाई मात्रै देखाएर फेरि असार मसान्तमै पुग्नुपर्छ भन्ने गरेको अवस्था चाहिँ होइन। त्यसमा चाहिँ अब उहाँहरूले ठेक्का प्रक्रिया कहिले जारी गर्नुभयो, त्यसलाई चाहिँ किन ढिला गरियो, त्यतातिर जानुपर्ने हुन्छ। त्यसले गर्दा त्यसको विषयमा अब सबै उहाँहरूले कुन बेलामा ठेक्का प्रक्रियामा लानुभयो र अहिलेसम्म काम किन हुन सकेन भन्ने कुरा चाहिँ उहाँहरूले अनुगमनको प्रक्रियाबाट हेर्नुपर्ने हुन्छ। हामीले चाहिँ समयमा ठेक्का प्रक्रिया खुलाउने र समयमा उहाँहरूले कामको अख्तियारी दिने हो भनेदेखि त यो असार मसान्त कुर्नु नपर्ने हो पालिकामा पनि भन्ने जस्तो लाग्छ। आनन्द सर।
मिक्वाखोला गाउँपालिकाका अध्यक्षलाई यो काम यो मितिमा यतिमा सक्छु भन्ने क्यालेन्डर बनाउने र कार्यान्वयनमा लाने अधिकार त छ नि, फेरि स्वायत्तता त छ नि फेरि।
छ, एकदम त्यसमा नहुने भन्ने भएन, कानुनले दिएकै हुन्छ। यद्यपि त्यसको प्रक्रियामा लाने क्रममा केही उहाँहरूलाई बजेट जब उहाँहरूले प्रस्तुत गर्नुहुन्छ, पारित गर्नुहुन्छ र बजेट निकासाको चाहिँ उहाँहरूलाई अख्तियारी आउनु पर्यो, त्यसमा पनि केही ढिला सुस्तीहरू चाहिँ नभएको होइन। त्यसमा पनि केही समय जुन चाहिँ हामीले साउन मसान्तसम्ममा आउनुपर्ने चिज अथवा भदौमा आइपुग्ने चिजलाई कहिले कहिले कार्तिकसम्म पनि पुगेको देखिन्छ। अब त्यो विगतमा के थियो भन्ने कुरा म त्यसमा स्पष्ट छैन। यद्यपि अघि हामीले भनेको जस्तै यो ठेक्का प्रक्रिया यति समयभित्र लगाइसक्ने र यति महिनाको अवधिमा काम सघाउनको लागि उसलाई कार्यदेश दिने भन्ने कुरा चाहिँ उहाँहरूले सुरुमा क्यालेन्डर बनाउनुपर्छ। त्यो जिम्मेवारी चाहिँ तपाईँले गर्नुहोस् है भनेर प्रमुख प्रशासकीयलाई उहाँले अख्तियारी दिइसकेपछि उहाँले त्यसको व्यवस्थापन गर्नुपर्छ। नियमतः त्यो हो भन्ने लाग्छ।
हस् सन्तोष सर, आर्थिक वर्षको अन्त्य छोटकरीमा तीनजना वक्ताले बोलिसक्नु भएको छ, तीनजनाले भनिसक्नु भएको छ। अलि प्रष्ट रूपमा भन्नुपर्दा आर्थिक वर्षको अन्तिममै काम किन हुन्छ, खास गरी यो प्रक्रियालाई बदल्न कसरी सकिन्छ?
दुईटा कारणले हुन्छ। एउटा स्थानीय तहमा जो योजनाको प्रक्रिया छ त्यो पनि त्यति सुरुदेखि नै, जस्तो साउनमा बजेट पास भएपछि हामीले ठेक्का प्रक्रिया लगायतका अरू कामहरूको चाहिँ असोजसम्म सक्नुपर्ने हो, त्यो एउटा कारणले हुँदैन। किन हुँदैन भने सङ्घीय सरकारले चैतमा मात्रै अन्तिम किस्ता पठाउँछ र सधैँ पनि स्थानीय तहहरू के कुरामा कन्फ्युजन हुन्छन् भने केन्द्रले पठाउने पैसा कति आउँछ त्यो कुरामा सबै स्थानीय तहहरू सधैँ कन्फ्युज भइरहेको देख्छु मैले। त्यसो हुँदा विशेष गरी सङ्घ र प्रदेशले पठाउने अनुदानको रकमको सन्दर्भमा स्थानीय तहले 20 देखि 25% घटाएर बजेट बनायो भने तपाईँ ती योजनाहरू वैशाखसम्म सक्न सक्नुहुन्छ हेर्नुहोस्, किनभने तिनीहरूलाई कुनै स्रोतको अभाव हुँदैन। तर तपाईँले जति पैसा सङ्घ र प्रदेशबाट चाहिँ विभिन्न शीर्षकमा अनुदानको रूपमा स्थानीय तहहरूलाई आउँछ त्यो पैसाको पुरै बजेट बनाउन खोज्नु भने तपाईँले कहिले पनि कार्यान्वयन गर्न सक्नुहुन्न। अहिले अध्यक्षज्यू यहीँ हुनुहुन्छ, मलाई लाग्छ 15 देखि 20% पैसा अहिले पनि आएको छैन पोहोरको अनुदानको पैसा। किन भन्दा सङ्घ सरकारले राजस्वको एउटा अनुमान गर्यो, राजस्व त्यो अनुसार उठ्न सकेन। सङ्घमा त्यो अनुसारको राजस्व उठ्न नसकिसकेपछि प्रदेश र स्थानीय तहमा पनि राजस्व बाँडफाँडबाट आउने रकम आएन। त्यसो हुँदाखेरि स्थानीय तहहरूले बजेट बनाउँदाखेरि आखिरी आयो भने अन्तिममा त्यो पैसा त आफ्नै खातामा रहन्छ, फेरि अर्को वर्ष प्रयोग गर्न पाइन्छ। कम्तीमा 15 देखि 20% कम अनुमानको बजेट बनाउनुपर्छ यदि तपाईँले वैशाखको अन्त्यसम्म योजना सक्ने हो भने।
अर्को सर्वसाधारण नागरिक अनि अलिक बुझेकै नागरिकको पनि बुझाइ अर्को छ नि फेरि, यो अन्तिमतिर गऱ्यो भने चाहिँ प्राविधिकहरूलाई पनि चटारो हुन्छ, निकासा पनि हेर्नै पर्ने पनि हुन्छ, काम सक्नै पर्ने पनि हुन्छ, अनि स्थानीय तहले निकासा दिनै पर्ने पनि हुन्छ। भोलि सञ्चार माध्यममा यति पैसा खर्च भएन, उति पैसा खर्च भएन भन्ने न्युजहरू पनि आउँछन्, त्यसले गर्दा फटाफट निकासा दिनुपर्ने हुन्छ। अलिअलि काम गराउने, अलिअलि त्यस्तो अवस्थामा चाहिँ पैसा निकाल्न पनि सजिलो हुन्छ सबैलाई भन्ने पनि छ नि। तपाईँहरूले चाहिँ त्यस्तो कुरा बुझ्नुहुन्न, बुझ्नुभएको छैन?
सवाल के हो भने स्थानीय तह भनेको 5 वर्षको लागि सरकार हो, सङ्घ प्रदेशमा जस्तो यो ढल्छ भन्नु नै पर्दैन। त्यसो हुँदा तपाईँ आएको सुरुमा एक महिनामा तपाईँले 5 वर्षमा म यो काम गर्छु, यसको निम्ति मेरोमा यति पैसा आउने रहेछ, म त्यो अनुसार योजना बनाएर काम गर्छु भन्नु भने सक्नुहुन्छ स्थानीय तहमा।
होइन, तपाईँहरूको सूचनामा यो अन्तिममा कमसल काम
होइन, अहिले काफी समस्या छन्, चाहे अख्तर हुसेनको कुरा गर्नुहोस्, चाहे नखुलेका कतिपय कुराहरू गर्नुहोस्, यसको अन्तर्य त यही हो नि त। स्थानीय तहमा कसले चाहिँ कहाँ चाहिँ भ्रष्टाचार छैन भन्छ, छ, काफी छ। तर त्यसलाई समाधान गर्ने कुरा के हो भने एउटा स्थानीय तहले म वैशाख मसान्तपछि आफ्नो काम अगाडि बढाउँदिनँ भन्न सक्छ नि त, त्यो अनुसार सेड्युल बनाएर काम गर्न सक्छ नि त उसले। तर त्यो किन हुँदैन भन्दा त्यहाँभित्रका धेरै अन्तर्यहरू होला। त्यसमा चाहिँ कार्यपालिकाले अथवा जनप्रतिनिधिले चाहिँ स्थानीय तह चलाइरहेछन् कि कर्मचारीले चलाइरहेछन् भन्ने पनि होला, कर्मचारीका अगाडि जनप्रतिनिधिहरू झुक्नै पर्ने बाध्यता पनि होला।
त्यो बाध्यता किन आइलागेको छ भन्ने त्यसका भित्री प्रश्नहरू पनि होलान्। तर मैले के भन्न खोजेको भने सुधार गर्न सकिने प्रष्ट सम्भावनाहरू छन्। सङ्घ र प्रदेशका योजनाहरू जस्तो होइन स्थानीय तहको योजना, किनभने सङ्घ र प्रदेशका योजनाहरू बहुवर्षीय हुन्छन्, त्यसका चापहरू छुट्टै हुन्छन् होइन। तर स्थानीय तहको योजना भनेको एक वर्षमा सक्न सकिने योजनाहरू, त्यो पनि वैशाख अन्तिमदेखि म काम गर्दिनँ भन्यो भने काम गर्न नसक्ने पर्याप्त ठाउँ छन्। अब यो असारको 15 पछि काम सुरु गरेर अघि उहाँले भने जस्तो अब त्यो भुक्तानी दिनको पछाडि त त्यो त आम मान्छेले बुझ्दा र सबैले बुझ्दाखेरि के हो भने त्यहाँ इन्ट्रेस्ट छ भन्ने कुरा प्रश्न बुझिन्छ।
हुन्छ, हस्। आज मैले फुङ्नी नगरपालिका उपप्रमुख भीमा ओझाज्यूलाई पनि बोलाएको थिएँ, तर उहाँले चाहिँ समय चाहेर पनि समय दिनै सक्नु भएन, किनभने उहाँ आज बिहान मात्रै 5वटा त उहाँको अनुगमन गर्नुपर्ने रहेछ। अहिले अब नगरपालिकामा अथवा स्थानीय तहमा उपाध्यक्ष उपप्रमुखले अनुगमन नगरी कर्मचारीहरूले पनि भुक्तानी दिन नमान्ने भएको हुनाले त्यो उहाँको आउन चाहना हुँदाहुँदै पनि बाध्यता पनि थियो। गाउँपालिका अध्यक्षज्यू, अब तपाईँले दुईटा बजेट ल्याउनु भयो, आगामी आर्थिक वर्षका लागि तपाईँले ल्याएको लोकप्रिय कार्यक्रम के हो, के ल्याउनु भयो त्यस्तो कार्यक्रम?
धन्यवाद। यो 81 बजेट 82 को बजेट हामीले असार 10 गते ल्याइसकेका छौँ, पेस गरेका छौँ। र यसपालि चाहिँ हामीले अलिक चाहिँ फरक स्थानीय स्वायत्त शासन 2074 को नियमअनुसार हामी चलेका छौँ, जो कि 10 गते पेस भएर चाहिँ हामीले 15 दिन चाहिँ त्यसलाई संशोधन गर्ने होइन, त्यसको विषयमा व्यापक छलफल गरेर चाहिँ 25 गते अब हामी यसलाई व्यापक पास गरेर लागू गर्नेछौँ। र हामीले विशेष गरेर अहिले मिक खोलालाई यो बाटो जुन ताप्लेजुङकै नेपालकै दोस्रो झरना र ताप्लेजुङको एउटा पर्यटक गन्तव्य चाहिँ फुङफुङे झरना र यो पूर्व पुरानो ऐतिहासिक पुरातत्व चाहिँ तोक्पे गोला दशरथ पोखरीहरूलाई क्षेत्र मानेर चाहिँ यो बाटोलाई मुख्य प्राथमिकता दिएका छौँ भने प्रशासकीय भवन यो साल जसरी बनाउने भनेर हामीले ठेकदारहरू लगायतसँग व्यापक छलफल गरेर यसपट्टि अघि बढेका छौँ। र विशेषतः चाहिँ सङ्घ र प्रदेशले पनि योजना केही राम्रा दिएका छन् र यो बाटोले कसरी
तपाईँ त ग्रामीण क्षेत्रको एकदम टिपिकल ग्रामीण क्षेत्रकै अध्यक्ष पनि हो, किनभने हामी चाहिँ ग्रामीण बस्ती नै धेरै छ, त्यहाँको अध्यक्ष भइरहँदा आय आर्जनको पाटो नागरिकले वाह भक्तबहादुर कार्कीले ल्याएको हामीलाई दिएको भन्ने चाहिँ के आयो? त्यो प्रशासनिक भवन अथवा सडक पूर्वाधार ती नियमित काम जस्तै पनि भए, नागरिकले नै पाउने गरी चाहिँ के आयो, जनताले पाउने गरी चाहिँ के आयो?
नागरिकले नै पाउने गरी चाहिँ हामीले चाहिँ कृषकहरूलाई चाहिँ जस्तो पशुपालन क्षेत्रमा राम्रो हेरेका छौँ। जस्तो अहिले तोरी तेलनबारी र मुक्त गराउनको लागि चाहिँ तोरी मिल चाहिँ 5 वडामा हामीले स्थापना गरेका छौँ। एक दुईवटामा चाहिँ यो बिजुलीको अवस्थाले, विद्युतको अवस्थाले छन्, खोक्लिङ 1-2 मा चलिरहेको अवस्था छ र उहाँहरूले तोरी खेती गरेर अब चाहिँ राम्रोसँग लाग्नुभयो भने आफ्नै वडामा चाहिँ तोरी उत्पादन गरेर पेलेर तेल उत्पादन गरेर चाहिँ तेलको मात्र पुरा गर्न सक्ने अवस्था चाहिँ आयोजनामा बनेको अवस्था छ।
मिल मात्रै ठडङ्ग हुन्छ कि तोरी पनि हुन्छ?
तोरी पनि हुन्छ, अहिले धेरैले तोरी पेलिसकेका छ। तोरी त हाम्रो क्षेत्रमा सबैतिर हुन्छ, तर किसानले अब तोरी छर्ने र मेरो आय आम्दानी चाहिँ बढाउनु भन्ने चाहिँ सोचिराख्नु पऱ्यो र उहाँहरूलाई हामीले उजागर पनि गराइसकेको अवस्था छ। र अब मेरो चाहिँ पालिकामा जस्तै अब यो जुन जुन क्षेत्रमा माटो परीक्षण गरेर जुन 3 क्षेत्र माथिल्लो भेल, बिचको भेल र तल चाहिँ औल भेल चाहिँ पहाडी भेलको भेललाई चाहिँ माटो परीक्षण गरेर कुन बाली कुन समयमा हुन्छ होइन, नगदे बाली जस्तो अलैँची अहिले मासिँदै गएको छ, त्यसको विकल्पमा जस्तो कपास खेती, तोरी खेती होइन, र अलैँची पनि नयाँ किसिमको बिरुवालाई चाहिँ प्रोग्राम गरेर त्यसलाई फेरि उत्पादनमा कसरी लैजाने भन्ने कुरामा व्यापक छलफल गरेर हामीले चाहिँ के जनताहरूलाई उत्पादन र आय आर्जनमा अघि बढ्नुपर्छ भन्ने सन्देश सुझाव चाहिँ लगेकै छौँ।
नरेन्द्र सर, तपाईँले देखेको स्थानीय तह 9वटा स्थानीय तह, 1 नगरपालिका र 8 गाउँपालिका, यो गाउँपालिका यो स्थानीय तहले चाहिँ साँच्चै राम्रो बजेट ल्यायो, नागरिकका लागि ल्यायो, जनताका लागि ल्यायो भनेर के देख्नुभएको छ, के पाउनु भएको छ?
अब आनन्द सर, अब यो बजेट भनेको आफ्नो यो अघि हाम्रो सन्तोषजीले भन्दै हुनुहुन्थ्यो, उहाँहरू स्थानीय सरकार हो, 5 वर्षको लागि उहाँहरू प्रदेश र सङ्घ जस्तो बदलिनु पनि हुन्न। यद्यपि अहिले पनि उहाँहरूले चाहिँ हामी सरकार हौँ र सरकारले चाहिँ मेरो गाउँपालिकालाई म यो समयमा यो ठाउँमा पुर्याउँछु भन्ने निश्चित योजनासहित अगाडि बढेको म कमै देख्छु। यद्यपि यसमा सबै गलत छन् भन्ने पनि भन्न मिल्दैन, उहाँहरूले जे गर्दै हुनुहुन्छ राम्रो प्रयत्न गरि नै राख्नु भएको छ भनेर भन्नुपर्छ। कार्यान्वयनको सन्दर्भमा केही कमी कमजोरीहरू छन्, नभएको होइन।
तर यो चाहिँ अत्यन्तै राम्रो आयो, यसमा चाहिँ यो पालिकाले चाहिँ विशुद्धै राम्रो गर्यो, यसमा चाहिँ अत्यन्तै नराम्रो भयो भन्ने गरेको कुराहरू छैन। सबै पालिकाहरूले केही न केही राम्रा कुराहरू उल्लेख गर्नुभएको छ। तर यहाँ प्रश्न यहाँनिर छ कि त्यो राम्रा कुराको भोलि कार्यान्वयन र त्यसको प्रतिफल चाहिँ कस्तो अवस्थामा उहाँहरूले ग्रहण गर्नुहुन्छ आगामी यो अब आउँदै गरेको आर्थिक वर्षको अन्त्यमा पुग्दा प्रतिफल के हुने भन्ने कुरा चाहिँ अलिकति अप्ठ्यारो देख्छु म। यद्यपि अब मैले यसो सरसर्ती हेर्दाखेरि एक्ज्याक्टली मैले त्यही भन्दै थिएँ,
सिको गर्ने प्रवृत्ति पनि धेरै देखिन्छ नि। सिलिजङ्गा गाउँपालिकाले डाक्टर पढाउने अवधारणा ल्याएको थियो, पाथिभरा याङबरकले पोहोरको साल 4 वर्ष 5 वर्षपछि आएर त्यही डाक्टर पढाउने योजना ल्यायो। अर्कोले एउटा गर्यो भने अर्कोले नयाँ कन्सेप्ट किन विकास हुँदैन, अथवा त्यो ठिकै हो सिको गर्नु पनि?
यस्तो छ, यसमा राम्रो कुराहरूलाई त स्वाभाविक रूपले सिको गरेर अगाडि बढाउनलाई हामीले अन्यथा हेर्नु हुँदैन। जुन चाहिँ हाम्रो त्यो क्षेत्रका जनताको प्रत्यक्ष राम्रो कुराहरूलाई टच गर्छ भनेदेखि त्यसलाई अगाडि बढाउनु नै पर्छ। तर कुरा चाहिँ के छ भने आनन्द सर, हामीले चाहिँ नयाँ कुराहरू किन इनोभेटिभ किन बन्न सक्नु भएको छैन भन्ने कुरामा म दुईवटा कुराहरू देख्छु। एउटा कुरा उहाँहरूसँग स्थायी संयन्त्र जो निरन्तर बसेर काम गर्नुपर्ने हो गाउँपालिकामा, चाहिँ जुन प्रशासक प्रमुख प्रशासकीयदेखि लगेर विभागीय प्रमुखहरू रहने गरेको व्यवस्था हो। जनशक्ति, जुन जनशक्ति भन्ने चिज आफै शब्दले भन्छ कि व्यक्ति भएर जनशक्ति नहुन सक्छ, खास जनशक्ति उहाँहरूकोमा केही अभाव हो कि भन्ने लाग्छ। र जहाँ जनशक्ति पर्याप्त मात्रामा हुन्छ, खास मात्राको जनशक्तिहरू हुनुहुन्छ, त्यो ठाउँमा उहाँहरूले इनोभेटिभ ल्याउने प्रयत्न गरेको देखिन्छ। तर इनोभेटिभ ल्याएर मात्रै भएन कि उहाँहरूले चाहिँ मैले के को लागि इनोभेटिभ बन्ने भन्ने कुराको चाहिँ यहाँ खोज भएको छैन अथवा भएको कुराहरूको पनि उहाँहरूले कार्यान्वयन गर्नुभएको छैन। र जहिले पनि हामीले स्थानीय सरकारलाई अगाडि बढाउनको लागि दुईवटा कुरामा कहिले पनि भुल्नु हुँदैन। यहाँ अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँहरूले गरि नै पनि राख्नु भएको छ। यद्यपि मैले केही कमी कमजोरी अझै पनि देख्छु। के देख्छु भने मेरो अवस्था के हो, मेरो गाउँपालिकाको, मेरो जनता कति छन्, मेरा घरधुरी कति हुन् र मेरा घरधुरीहरूमा कस्तो कस्तो खालको घरधुरीहरू छ र कुन घरधुरीको मान्छेलाई मैले 5 वर्षमा कुन ठाउँमा पुर्याउने र त्यो अवस्थामा भएको मान्छेलाई मैले कुन स्तरमा पुर्याउने भन्ने उहाँहरूसँग सूचना अहिले पनि जनगणना भयो, उहाँहरूले विभिन्न खालका प्रोफाइलहरू निर्माण गरिएको छ, आवधिक योजनाहरू बनाइएको छ, तर त्यसलाई फेरि पल्टाएर हेर्ने कुराहरूमा उहाँहरू चुक्नु भएको जस्तो लाग्छ। त्यसले गर्दा मेरो अवस्था यो ठाउँमा छ र मेरो 5 वर्षमा यो ठाउँमा पुर्याउँछु र यसका लागि मेरा नीति कार्यक्रम हुन् भनेर ल्याउनु भयो भने मात्रै त्यसले चाहिँ त्यो ठाउँलाई अगाडि बढाउन सक्छ। अन्यथा यसले चाहिँ अत्यन्तै राम्रो ल्यायो भनेर त्यहाँ हौसिहाल्नुपर्ने र यहाँ चाहिँ एकदमै खराब रहेछ भनेर आत्तिहाल्नुपर्ने गरेको अवस्था मैले ताप्लेजुङको 9वटा स्थानीय तहमा देख्दिनँ। तर पनि जहाँ एउटा व्यवस्था प्रणालीको विकास भइसकेको छ त्यो ठाउँमा केही न केही राम्रो देखिन्छ। अघि हजुरले भनेको कपी गर्ने प्रवृत्ति हामी कहाँमा छ। अब पहिला नै राम्रो छ भने अहिले पनि एक दुईवटा तलमाथि गर्दा पनि राम्रो भइहाल्दो रहेछ। तर पहिलाको बजेट निर्माण क्रममा अलिक कमी कमजोरी छ भने एक दुईवटा नयाँ लाउँदा लाउँदै पनि त्यहाँ अझै पनि नराम्रो भएको हुनसक्छ। केही गाउँपालिकाहरूले राम्रो गर्ने प्रयत्न गर्नु नै भएको छ भन्ने लाग्छ।
निवर्तमान वडा अध्यक्षज्यू, तपाईँको वडामा तपाईँ हुँदाका राम्रा काम के भए? तपाईँ पछाडि आउनुभएका वडाध्यक्ष टङ्क पालुङ्गाले ल्याएका काम के हुन्? वडा बजेट कार्यान्वयनमा जाने ठाउँ त अन्तिम तल्लो निकाय वडा हो। वडामा ठ्याक्कै आफूले गर्न सकिने के हुन्थ्यो, के भएको छ,
यस कुरामा म के भन्छु भने आवश्यकताको पहिचान गरेर हामी कहाँ छौँ, हामी कुन प्लेटफर्म, कुन उसलाई धरातललाई टेकेर चाहिँ हामी अगाडि बढिरहेका छौँ भन्ने कुरालाई पहिलो प्राथमिकता दिनुपर्छ। र त्यस पछाडि हाम्रो पुग्ने उद्देश्य कहाँ हो, लक्ष्य के लिएको छ, त्यसको आउटपुट के देख्ने, भोलि फर्केर हेर्दा 5 वर्ष पछाडि हामी के देख्छौँ र हाम्रा भावी सन्तानले हामीले गरेका कामको अनुसरण गर्दै गर्दाखेरि भन्न योग्य इतिहासमा रहने खालका कामहरू केही गऱ्यौँ कि गरेनौँ भन्ने कुराहरूको प्रमुख दायित्व हुन्छ।
के भयो?
त्यसमा मैले अघि नै भने एउटा अभ्यासका रूपमा जहाँ कि कर्मचारी एउटा सचिवसम्म पनि हामीले त्यस अवस्थामा भनेको समयमा पाएका थियौँ र बस्ने कुर्सी टेबल राख्ने ठाउँ थिएन। वाडा कतिपय ठाउँको संरचना अहिले पनि बनाएको छैन। मैले 8.5 रोपनी जग्गा चाहिँ मेरो कार्यकालमा चाहिँ व्यवस्थापन गरेका ठाउँमा अहिले प्रतिशोधका कारणले चाहिँ त्यहाँ बाटाका पूर्वाधारहरू थिएनन्। त्यो अवस्थामा हामीले कुनै पनि मेरो चाहिँ 3 नम्बर वार्डमा 18वटा टोल बस्तीहरू छन्, जबकि त्यसलाई छुट्याएर हेर्दाखेरि कुनै पनि टोल बस्तीमा अहिले पिठ्यौँमै भारी बोकेर बजारमा कुनै पनि सौदा ल्याउनु पर्दैन, जबकि टेम्पो पुगेर आउँछ, जबकि त्यहाँ चाहिँ पिकअपहरू गरेर चाहिँ त्यहाँको उत्पादनलाई चाहिँ बजारसम्म ल्याउने व्यवस्था गर्न सफल भएका छौँ
सहर पूर्वाधारहरू विकास भयो।
भयो। र शिक्षामा पनि केही सुधारहरू भयो।
एउटा ताप्लेजुङ जिल्लामा चाहिँ अहिलेसम्म धेरै चाहिँ हाइड्रोका पूर्वाधारहरू भन्दाखेरि त्यो सम्बन्धीको शिक्षा थिएन। त्यो मेरै कार्यकालमा चाहिँ एउटा हाइड्रो पावर इन्जिनियरिङ सम्बन्धीको 3 नम्बर वार्डको बाल सुबोधिनी संस्कृत माध्यमिक विद्यालय जस्तामा अहिले पनि त्यसले निरन्तरता पाएको छ। त्यसको नतिजा चाहिँ एउटा बाहिर आइसकेको छ। त्यसमा चाहिँ हाम्रो 99% नै विद्यार्थीले चाहिँ त्यो एउटा छैटौँ सेमेस्टरसम्म पास गरेर चाहिँ नतिजा प्राप्त गरिसकेको अवस्था छ। भनेदेखि
तपाईँभन्दा पछि आएको वडाध्यक्षले गरेको एउटा राम्रो काम के हो?
मलाई सबैभन्दा राम्रो काम यसपालि लाग्यो एउटा
के भयो?
6 लाखको चाहिँ चल्ला बाँड्दा त्यहाँ 100देखि 150वटा चल्ला पनि बाँचेका छैनन्।
त्यो भने चाहिँ प्रतिशोधपूर्ण टिप्पणी पनि भयो होइन?
नाइ नाइ नाइ, 6 लाखको कुखुराको आउटपुट के तपाईँ भन्नुहोस् न। जनताले कुखुरा नपालिकन मासु नखाइकन बसेको थियो होला र। त्यसमा पनि के हो त भन्दाखेरि 30% साझेदारीको कार्यक्रम अरू पनि पैसा उठ्यो होला 6 लाखदेखि उँभो।
हस्, हुन्छ। सन्तोष सर, स्थानीय तहमा तपाईँले देखेका 9वटा स्थानीय तहका राम्रा राम्रा केही काम भनिदिनुहोस् न। केही त राम्रा पनि भएका छन् नि, राम्रा राम्रा काम।
यस्तो मैले चाहिँ मेरो सवाल के हो भने हामीले एउटा कुरामा एउटा सवालमा यो राम्रो यो नराम्रो भन्ने भन्दा पनि मेरो कन्सर्न के हो भने समग्र स्थानीय तहहरूले सबैले बजेट निर्माणको प्रारम्भिक अवस्थादेखिको जो सरकारले गर्नुपर्ने कामहरू हो त्यो विषयमै समस्या हो मैले देखेको। किनभने उहाँ अध्यक्ष हुँदाखेरि उहाँलाई तपाईँले वडा अध्यक्ष भन्नुभयो। अहिलेको हाम्रो संविधानले स्थानीय तह सरकार सञ्चालन ऐनले वडा अध्यक्षहरूलाई वडा अध्यक्षको रूपमा चिन्दैन, उहाँहरू कार्यपालिकाको सदस्य हो। खास भन्ने हो भने उहाँहरूको एउटा एउटा विभाग हुन्छ, त्यो विभागको प्रमुखहरू हो उहाँहरू। योजना त्यहाँबाट ल्याएर अनि कार्यपालिकामा लगेर पास गरेर सभाबाट पास गर्नुपर्ने हो। तर वडा अध्यक्षलाई 20 लाख 30 लाख पैसा दिने त वडा अध्यक्ष होस्, त्यो आफ्नो दायित्व नबुझेको पनि हो वडा अध्यक्षहरूले। उहाँहरू कार्यपालिका सदस्य हो। उहाँहरूले 37 लाख रुपियाँ खर्च गरेर एउटा नगर प्रोफाइल बनाउनु भएको छ। तपाईँहरूले त्यो पढ्नु भएको छ कि छैन पढ्नुहोस्।
फुङ्ली नगरपालिका।
फुङरिङ नगरपालिकाको त्यो नगर प्रोफाइलले के भन्छ भने एक ठाउँमा 2700 हाम्रो प्रति व्यक्ति आय डलरमा पुगिसकेको छ भन्छ, हेर्नुहोस्। अर्को ठाउँमा फेरि 30% फुङलिङमा गरिबी देखा छ। 37 लाख रुपियाँ खर्च गरेर बनाएको नगर प्रोफाइल यस्तो छ, त्यसलाई हामी पास गरेर 37 लाख रुपियाँ निकासा दिएर हिँडेका छौँ। अनि त्यो कुन दराजमा छ आज कसैलाई थाहा छैन,
छ कि छैन पनि थाहा छैन।
छ कि छैन पनि थाहा छैन। मिकुवा खोलाको पनि प्रोफाइल बनाएर छ अघिल्लो कार्यकालमा, हेर्नुहोस्। त्यहाँ त तपाईँको प्रतिशत 100मा हुन्छ, हेर्नुहोस्। मूल्य वृद्धिदेखि अरू वृद्धिहरूको प्रतिशत बढी पनि हुनसक्छ, तर जेनरल डाटाको प्रतिशत 100मा हुन्छ। गरिबीको तथ्याङ्क जोड्यो भने 100भन्दा बढी हुन्छ।
तपाईँले सल्लाह दिएको त्यो पढ्नु भनेर दिएको कि नपढ्दा पनि हुन्छ भनेर दिएको?
होइन, मेरो कुरा के हो भने हाम्रा नीति र बजेटको तारतम्यताहरू मिलेको छैनन्। अध्यक्षज्यू यहीँ हुनुहुन्छ मिकुवा खोलाको, उहाँले कृषि पशुपालनको लागि अध्यक्ष कृषि परियोजना भन्ने कार्यक्रम ल्याउनु भएको छ एकचोटि, हेर्नुहोस्। त्यसमा बाली चाहिँ कतिवटा छ, अलैँची, चिया, कफी, धान, मकै, तोरी, सर्स्यौँ, सूर्यमुखी। यो सम्भव हुँदैन। हेर्नुहोस् अध्यक्षज्यू, म विनम्रपूर्वक भन्छु यो सम्भव हुँदैन।
कति छ कति छैन।
हामीले गर्न सक्ने भनेको मिकुवा खोलाको सन्दर्भमा एउटा अलैँची हो, एउटा अर्को कुनै बाली छान्नुपर्छ। अलैँची हामीले एक्सपोर्ट गर्ने सबैभन्दा राम्रो बाली हो त्यहाँको, हेर्नुहोस्, एक्सपोर्टको लागि त्यो सबैभन्दा राम्रो छ। अब आत्मनिर्भर हुने एउटा बाली छानौँ र त्यसको निम्ति काम गर्नुपर्छ। हेर्नुहोस्, अर्को गौरवको आयोजना भनेर 19वटा छ यहाँ नीति कार्यक्रममा, मैले हेरेँ हेर्नुहोस् उहाँहरूको, होइन। तपाईँहरूको गौरवको कार्यक्रम एउटा हुनसक्छ, यो खोक्लिङदेखि पापुङसम्म जोड्ने बाटो छ, त्यो बाटो यो सङ्घ प्रदेश गुहार्ने होइन, सशर्त अनुदान के के हुन्छ म आफू पिच गर्छु भनेर लाग्नु न तपाईँ। 5 वर्षमा तपाईँले आउँदा सुरुदेखि लाग्नुभएको भए आज त्यो बाटो आधी बन्ने स्थिति आउँथ्यो, होइन। अब 8 करोड छुट्याउनु भएको छ तपाईँले पुँजीगत खर्चमा, 40 करोड पैसा त विकास निर्माणमै खर्च गर्न सकिने रहेछ नि 5 वर्षमा, होइन। अब यी खतरा खुत्रुक आयोजनालाई 10 करोड छुट्याउनु भयो भने 30 करोड त भक्त कार्कीले छोडेर जाँदा 30 करोडले यो बनायो भनेर देखिने गरी काम गर्नु पर्यो नि। सवाल यहाँ हो क्या।
हुन्छ, अब यो विषयलाई
अब थोरै कुरा के हो भने प्रारम्भिक तथ्याङ्क बनाउनु पर्यो। हेर्नुहोस्, नगरपालिका बनेको छ, फुङलिङ नगरपालिकामा कति जनसङ्ख्या स्वस्थ खानेपानीको पहुँचमा छ? यो बजारमा पानीको हालत के छ? पानी भनेको मान्छेको प्रारम्भिक कुरा होइन। अनि देवराज सरहरू चाहिँ कुटो कोदालो बोकेर हिँड्नुपर्ने, अनि स्थानीय सरकार भनेर तल बिल्डिङ चाहिँ सिंहदरबार जत्रा बनाएर हाम्रो दायित्व पुरा हुन्छ? त्यसो हुँदाखेरि सवाल के हो भने तथ्याङ्कसहित योजना बनाउनु पर्यो, त्यसबाट अगाडिबाट विकास गरियो भने केही परिणाम आउला, नत्र गाह्रो छ।
हुन्छ,
हेर्नुहोस्,
हामी अब अन्तिम राउन्डमा छौँ। म एक एक मिनटको समयमा नै आफ्नो कुरा सकिदिन हुनका लागि पनि अनुरोध गर्छु। तपाईँ पनि राजनीति गरिराखेका मान्छे, अर्थशास्त्रको पनि विद्यार्थी, राजनीति शास्त्रको पनि विद्यार्थी, विज्ञता पनि छ, युवा पुस्ता पनि हो। तपाईँ कुनै पनि स्थानीय तहको पालिकाको अध्यक्ष हुनुभयो भने के के गर्नुहुन्छ एक मिनटमा भन्नुपर्दा? तपाईँले गर्ने काम के हो?
नम्बर 1, सम्भव भएसम्म त्यहाँको प्रति व्यक्ति आयसहितको पहिला विवरण निकाल्ने, वस्तु अवस्था थाहा पाउने। त्यस पछाडि 5 वर्षमा हुने योजनाको आवधिक प्लान, त्यो पनि स्रोत सुनिश्चिततासहित गर्ने हो। त्यस पछाडि त्यो आवधिक प्लानको बेसमा रहेर प्रत्येक वर्ष शिक्षा क्षेत्रमा के गर्ने हो, स्वास्थ्य क्षेत्रमा के गर्ने हो, सामाजिक क्षेत्रमा के गर्ने हो, त्यसको सबै पब्लिकली गर्ने हो र त्यसको अन्तिममा त्यो टार्गेट पुरा भयो कि भएन भनेर चाहिँ अनि त्यसको समीक्षा पनि गर्ने हो र नयाँ योजना बनाउने हो। त्यसको निम्ति अरू थप स्रोत आवश्यक पर्छ भने त्यो थप स्रोतका निम्ति सङ्घ प्रदेश अथवा अरू कुनै निकायहरूसँग चाहिँ बजेट माग गर्ने हो। र आज जस्तो कुनै पनि गाउँपालिकाको गरिबी 15% छ, 17% छ भने त्यसलाई 12%मा झार्ने होला, हैन? साक्षरता दर चाहिँ तपाईँको 80% छ भने त्यसलाई 91%मा पुर्याउने होला। हो, त्यस्ता इन्डिकेटरहरू सेट गरेर काम गर्ने हो र परिणाम कति भयो हेर्ने हो। अहिलेको विकास के छ भने जहाँ ढुङ्गा हान्यो जहाँ छर्छ मैले त त्यहीँ ताकेर हानेको थिएँ नि, त्यो ढङ्गले विकास हुँदैन।
हस् हस्, हुन्छ। युवराज बरालज्यू, तपाईँ वडाध्यक्ष भइसक्नु भएको मान्छे, अब पालिका प्रमुख हुनुभयो भने के के गर्नुहुन्छ एक मिनटमा भन्नुपर्दा?
अब त्यत्रो ठुलो महत्त्वाकाङ्क्षा त राखेको छैन, र पनि अघि सन्तोषजीले ल्याउनु भयो आत्मनिर्भरका कुराहरू। तपाईँ हामी सबैले प्रयोग गर्ने भान्साको कोठामा सबैभन्दा थोरै चिज के प्रयोग हुन्छ होला? खोर्सानी जस्तो लाग्छ मलाई, बेसार जस्तो लाग्छ। अहिले म एउटा व्यवसायका खातिर मेरो अगाडि सब्जी पसल छ, त्यहाँ चाहिँ यो सुकेको चाहिँ इन्डियाको खोर्सानीदेखि लिएर त्यो पिरै नभएको खोर्सानीहरू आएको रहँदैन, सबै उठाएर लान्छ ग्राहकले। भने यहाँ मैले मिक्वा खोलाको योजनामा हेरेँ, सूर्यमुखीदेखि लिएर हरेक मैले मात्रै भन्न खोजेको के हो भने कुनै पनि एउटा वाडाले, कुनै पनि एउटा स्थानीय तहले आफ्नो पालिका आफ्नो वाडालाई खपत हुने खोर्सानीको आत्मनिर्भर बनाएका छौँ कि छौँ न हामी, त्यो बनाउँछौँ।
होइन, मैले अन्तको छोडिदिएँ, तपाईँले के गर्नुहुन्छ? त्यस्तो बनाउनुहुन्छ? हस्, हुन्छ। नरेन्द्र सर, तपाईँ
र सानाभन्दा साना कुरादेखि लिएर अब सन्तोषजीले भने जस्तो त्यो आर्थिक समृद्धिका लागि ल्याउने अवधारणा त आफ्ना छँदैछन्, तर पनि सबैभन्दा पहिलो प्राथमिकता र सानाभन्दा साना कुराबाट सुधार गरेर अगाडि लगिएन भने यो कुनै पनि नतिजा भोलि गएर फर्केर हेर्दा आउन सक्ने सम्भावना देखिँदैन।
नरेन्द्र सर, तपाईँ सम्भावना भएको मान्छे, पालिका अध्यक्ष हुँदा तपाईँले ल्याउने कुरा के हो एक मिनटमा?
आनन्द सर, यो यस्तो हुन्छ, अब सम्भावना जहिले पनि 0 र 100मा हुन्छ के अरे, तर पनि अब तपाईँले भनेको जस्तो म अहिले यही गर्छु भनेर हामीले यहाँबाट भनेर मात्रै पनि हुँदैन। त्यहाँको जनताको आवश्यकता के हो, त्यहाँको अत्यन्तै विपन्न परिवारको आवश्यकता के हो र त्यो ठाउँको वस्तुनिष्ठ आवश्यकता के छ भन्ने कुराको राम्रोसँगले पहिचान गरेर 5 वर्षमा प्रत्येक वर्ष वर्षको कार्ययोजना बनाएर त्यो कार्ययोजना अनुसारका क्रियाकलापहरूलाई सम्पन्न गर्दै त्यहाँको जीवनस्तरलाई 5 वर्षमा अहिले भइराखेको ठाउँबाट टपक्क टिपेर म यो ठाउँमा पुर्याउँछु भन्ने जुन योजना हुन्छ त्यो योजनामा पुर्याउने प्रयत्न हुन्छ। त्यहाँभन्दा अरू त के भन्ने र आनन्द सर।
गाउँपालिका अध्यक्ष, अन्तिममा हामीसँग एकदमै समय समाचार आउन लागेको छ, लिम्बू भाषाको समाचार। हामीसँग 2 मिनट मात्रै समय बाँकी छ। छोटकरीमा भनिदिनुहोस् न, अब तपाईँले 3 वर्षमा गर्न बाँकी कुरा के रहेछ? दोहोऱ्याउँदिन त भनिहाल्नुभयो, कथाले माग्यो भने त फेरि पछि हट्नु पनि भएन, भक्त कार्कि हो होइन? 3 वर्षमा गर्न बाँकी चाहिँ के रहेछ?
अब मैले 3 वर्षमा गर्ने बाँकी काम चाहिँ मुख्य चाहिँ यो बाटो चाहिँ लाई नै मैले प्राथमिकता दिएको छु। र यो बाटोलाई कालो पत्री गरेर सुरु गराउनलाई मैले यसपालि नै सङ्घीय सरकारदेखि सुरु गर्ने भन्ने थियो। र अघि सन्तोषजीले भने जस्तो सबै कुरा त्यो कार्यपालिकामा बैठक बस्दा वडा अध्यक्षले योजनाहरू छनौट गर्दा सबैको आवश्यकता परिपूर्ति गर्दै जाँदाखेरि जुन टार्गेट गरेको कुरामा चाहिँ अहिलेसम्म पुग्न नसकेको अवस्था मेरो बाटो नै थियो। तर आगामी साल चाहिँ म जसरी पनि बाटो पिच गराउने सुरु गरेर त्यो त मिक खोलामा चाहिँ सदरमुकामदेखि मिक खोलाको चाहिँ पापुङसम्म जाने बाटो सहज बनाउने मेरो एउटा अत्यन्तै महत्त्वपूर्ण धारणा छ र हाम्रो कार्यपालिकाको लगायतको एकजुट महत्त्वपूर्ण चाहिँ हामी लागेका पनि छौँ र यो सालदेखि हामी केही न केही बाटोको अवस्था सहज बनाउने योजना छौँ भने
खोक्रीदेखि पापुङसम्म बाटो पुग्छ, तोरीबाट मान्छे आत्मनिर्भर बन्छ।
तोरीबाट आत्मनिर्भर बन्छन्। र अब के चाहिँ हो भने जुन आत्मनिर्भर बनाउन लागि उहाँले खोर्सानीको कुरा गर्नुभयो, बेसारको कुरा गर्नुभयो, त्यो गाउँघरमा उत्पादन गरेर खाइरहेका छन्। तर यो सहर बजारमा चाहिँ यो बाहिरी अब कमाउँछ, उहाँबाट ल्याएको कुरा चाहिँ अलिक महँगो हुन्छ कि नकिनिदिने होइन, अनि बाहिरकै सस्तो हुन्छ त्यो किनिदिने कारण समस्या छ। र गाउँमा उत्पादन भयो भने बजारीकरणको व्यवस्था चाहिँ हामीसँग कमजोर छ, किनभने जनघनत्व कम छ, जनघनत्व सबै तराईतिर छ। अब यहाँको चाहिँ गाउँघरमा आफै चाहिँ उब्जाएर खाइहाल्छ। त्यसले गर्दाखेरि त्यो सानोतिनो कुरा भन्दा नि अब चाहिँ के हो भनेदेखि जुन शिक्षा र स्वास्थ्य र बाटो यी तिनवटा कुरा मजबुत बनायो भने बसाइसराई पनि हट्छ भन्ने कुरामा म जोरदार लागेको छु। र मिक खोलाको समग्रमा स्वास्थ्य अहिले राम्रो अवस्था बनाएको छ, 5 शैय्याको भवन बनाएको छ। त्यसलाई मैले हिजै पनि चाहिँ हाम्रो स्वास्थ्य शाखाको प्रमुख कुलबहादुरसँग सल्लाह गरेर त्यसलाई व्यवस्थित बनाउने, डाक्टर पनि राम्रो राम्रो गरेर।
हस्, हुन्छ,
र अब समग्रमा मिक खोलाको चाहिँ पारदर्शी ढङ्गले र अहिले मैले नीति मानिराखेको छु, यो ठेकदारी प्रथालाई चाहिँ एक महिनामा सम्झौता भएको चाहिँ काम नगरेमा चाहिँ ठेक्का रद्द गर्ने, अनि चाहिँ जो काम गर्न सुरुवात गरेर ढिला छिटायो भने त्यसलाई कारवाही प्रक्रियामा राख्ने र छिटो चाँडो काम गराउनेलाई चाहिँ ठेकदार प्रथाको नीतिमा ल्याएको छौँ। अब निरन्तर चाहिँ नि यो हामीले चाहिँ नि बजेट पास गरेको 7 दिनभित्रै हामीले अख्तियारी चाहिँ प्रदान गर्नुपर्छ र त्यस पछाडि चाहिँ हामी ठेक्का सञ्चालन गरेर चाहिँ अब मिक खोलाको एउटा समृद्धि र विकासका चाहिँ नि एउटा पूर्वाधारपट्टि चाहिँ हामी अघि बढेर सुशासन ल्याउने पक्षमा चाहिँ हामी प्रतिबद्धता साथ लाग्नेछौँ।
हस्, धेरै धेरै धन्यवाद।